येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ तपाईलाई फेरि पनि अर्को नयाँ भिडियोमा। म हुँ सानु थापा। धेरैजना मानिसहरूको खाना खानुभन्दा पहिला प्रार्थना गर्ने बानी हुँदैन, त्यसकारणले उनीहरूको मनमा जहिले पनि एउटा डर हुन्छ कि कसैले दुई चारजना मान्छेको सामुमा खानाको लागि प्रार्थना गर्न भनेमा चाहिँ कसरी गर्ने होला भन्ने। अनि कतिजनाको प्रार्थना गर्ने बानी भए तापनि मानिसहरूको सामुमा प्रार्थना गर्दाखेरि डर लाग्छ। यदि त्यस्तो समस्या तपाईहरूमा पनि छ भनेपछि चिन्ता नगर्नुहोस्। आज म तपाईहरूलाई खानाको लागि सजिलो तरिकाले प्रार्थना कसरी गर्ने भनेर सिकाउन लागिरहेको छु। तपाई भिडियोमा अन्तिमसम्म जोडिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अल नोटिफिकेसन बेलमा क्लिक गरेर राख्नुहोस् र हाम्रो च्यानलद्वारा पोस्ट गरिएका भिडियोहरू सबभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस् हामी भिडियोमा अगाडि बढ्नेछौँ। खानाको लागि विशेष गरी दुई तरिकाले प्रार्थना गर्न सकिन्छ। पहिलो, आफ्नै घरमा खाना खानुभन्दा पहिला गर्ने प्रार्थना र अर्को अरूको घरमा यानि कि घरभन्दा बाहिर खाना खानुभन्दा पहिला गर्ने प्रार्थना। खानाको लागि प्रार्थना गर्दाखेरि जहिले पनि छोटो र मिठो गर्नुपर्ने हुन्छ, किनकि खाना खानुभन्दा पहिला प्रार्थना गर्दाखेरि हामीहरूसँग साना नानीहरू छन् भनेपछि लामो प्रार्थना गर्न लाग्यौँ भनेपछि उनीहरू भोकले रुन थाल्छन्। अनि अगाडि खाना राखेर हामी लामो प्रार्थना गर्न लाग्यौँ भनेपछि खानामा माखाहरू आएर झिँगाहरू आएर बस्न सक्छन्, खाना सेलाउन सक्छ। त्यसकारणले जहिले पनि खानाको लागि प्रार्थना गर्दाखेरि छोटो र मिठो गर्नुपर्छ। आउनुहोस्, पहिला सुरुमा म तपाईहरूलाई आफ्नै घरमा खाना खानुभन्दा पहिला गर्ने प्रार्थना सिकाउन लागिरहेको छु। तपाई यसरी भन्न सक्नुहुन्छ, धन्यवाद परमेश्वर पिता, यो भोजन जुटाउनु भएको लागि। यो भोजन पकाउने मेहनती हातहरूलाई आशिष दिनुहोस्। खर्चिएको भण्डारलाई फेरि पनि स्वर्गीय आशिषले भर्नुहोस्। यो भोजन हामी खान्छौँ पिन्छौँ, तपाईँको महिमा गर्नलाई हामीलाई बल बुद्धि ज्ञान र शक्तिले भर्नुहोस्। प्रभु, जतिजनाले पेटभरि खान पाएका छैनन्, भोकै छन्, ती छोराछोरीहरूको लागि पनि तपाईँ परमेश्वरले जुटाइदिनुहोस्। जसरी तपाईँ परमेश्वरले हाम्रो लागि यो भोजन जुटाउनु भएको छ, त्यसरी नै तपाईँको हरेक सृष्टिको लागि जुटाइदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। यो भोजन हामी तपाईँको हातमा राख्छौँ, यसमा छुनुहोस् र तपाईँको शक्तिले भर्नुहोस् भन्दै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यसरी चाहिँ तपाईँले आफ्नै घरमा खाना खानुभन्दा पहिला प्रार्थना गर्न सक्नुहुन्छ। अर्को छ अरूको घरमा यानि कि अन्य ठाउँहरूमा खाना खाँदै गर्दाखेरि गर्ने प्रार्थना। यो प्रार्थना चाहिँ तपाईँले अलिक मिलाएर गर्नुपर्ने हुन्छ, किनकि तपाईँ घरभन्दा बाहिर हुँदाखेरि तपाईँसँग तपाईँको साथीभाइहरू हुन सक्नुहुन्छ, अग्रजनहरू हुन सक्नुहुन्छ। त्यस कारणले तपाईँले अलिक मिलाएर गर्नुपर्ने हुन्छ। त्यो प्रार्थना चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। धन्यवाद परमेश्वर पिता, यो सुन्दर समय तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद। यसरी तपाईँको छोराछोरीहरूसँग मिठो भेटघाट हुने मौका र अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँसँग हुने व्यक्तिहरूको तपाईँले नाम लिएर या त उहाँहरूसँग तपाईँको साइनो के छ त्यो साइनो लिएर तपाईँ भन्न सक्नुहुन्छ। उहाँहरूसँग भेटघाट हुने मौका र अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदछु। यसरी तपाईँका छोराछोरीहरूले मेहनत गरेर भोजन पकाएर हाम्रो सामुमा राखिदिनु भएको छ। प्रभु, तपाईँ परमेश्वरले यो भोजनलाई छुनुहोस् र आशिष दिनुहोस्। तपाईँले कहिल्यै पनि अरूको घरमा खानाको लागि प्रार्थना गर्दाखेरि यसरी प्रार्थना नगर्नुहोस्। प्रभु, यो भोजनलाई छुनुहोस्, यसलाई शुद्ध पार्नुहोस्, यसमा कुनै अशुद्ध कुराहरू भए तापनि हटाउनुहोस्, कुनै विष भए तापनि हटाउनुहोस् भनेर यसरी कहिल्यै पनि प्रार्थना नगर्नुहोस्, किनकि खाना पकाएर दिने व्यक्तिहरूलाई नराम्रो लाग्न सक्छ। उहाँहरूले सोच्न सक्नुहुन्छ के मैले के यसमा अशुद्ध कुरा हालेर दिएको छु र के मैले के विषालु कुरा हालेर दिएको छु र यसरी प्रार्थना गर्नुपर्छ भन्न सक्नुहुन्छ। त्यसकारणले तपाईँले बरु त्यसको सट्टामा यसरी भन्न सक्नुहुन्छ, प्रभु, यो भोजन हामी तपाईँको हातमा राख्छौँ, तपाईँले छोएर आशिष दिनुहोस्। हामी खान्छौँ पिन्छौँ, तपाईँकै महिमा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु, खर्चेको भण्डारमा तपाईँले स्वर्गबाट पूर्ति गर्नुहोस्, बनाउने हातहरूलाई आशिष दिनुहोस्। तपाईँ भोकाहरूलाई भोजन र तिर्खाएकाहरूलाई पानी दिनुहुने परमेश्वरले नै सारा सृष्टिका सृष्टिहरूलाई प्रभु तपाईँले यसरी नै भोजन जुटाइदिनुहोस् भन्ने प्रार्थना गर्दै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन भनेर यसरी तपाईँले छोटो र मिठो खानाको लागि प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँको खाना खानुभन्दा पहिला प्रार्थना गर्ने बानी छैन भनेपछि आजैबाट गर्न सुरु गर्नुहोस्, किनकि यसको उदाहरण चाहिँ स्वयं हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई दिएर जानुभएको छ।
उहाँले 5000 जनालाई रोटी र माछा खुवाउँदाखेरि होस् या 4000 जनालाई रोटी र माछा खुवाउँदाखेरि होस् या त अन्तिम भोजमा चेलाहरूसँग सहभागी हुँदाखेरि होस्, उहाँले पहिला सुरुमा रोटी हातमा लिनुभयो र परमेश्वर पितालाई धन्यवाद दिनुभयो, अनि मात्रै उहाँहरूले रोटी खानुभयो। अनि यसको उदाहरण चाहिँ हाम्रो प्रभु येशूले हामीलाई छोडेर जानुभएको छ कि हामीलाई कुनै पनि कुरा खानको लागि परमेश्वरले जुटाउनुहुन्छ भनेपछि हामीले पहिला सुरुमा परमेश्वरलाई धन्यवाद दिएर मात्रै खानुपर्छ, अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि तपाईँको प्रार्थना गर्दाखेरि मानिसहरूको सामुमा प्रार्थना गर्दाखेरि डर लाग्ने बानी छ भनेपछि तपाईँ एक्लै हुँदाखेरि पनि आवाज खोलेर मुख फोरेर प्रार्थना गर्ने बानीको विकास बसाल्नुहोस्। किनकि तपाईँ एक्लै हुँदाखेरि गुनगुन गुनगुन मनमनै मात्रै प्रार्थना गर्नुहुन्छ, कसैले नबुझ्ने गरी त्यसरी गर्नुहुन्छ भनेपछि मानिसहरूको सामुमा पनि तपाईँलाई प्रार्थना गर्दाखेरि आवाजै आउँदैन, बोली नै फुट्दैन तपाईँलाई डर लाग्छ। कतिपय प्रार्थनाहरू यस्तो हुन्छन् कि हामीहरू कसैलाई नसुनाएर मनमनै गर्छौँ, सिर्फ परमेश्वरसँग मात्रै। त्यस्तो प्रार्थना त ठिकै छ, तर अघि पछि चाहिँ तपाईँले प्रार्थना गर्दाखेरि आवाज खोलेर मुख फोरेर गर्नुभयो भनेपछि मानिसहरूको सामुमा पनि तपाईँलाई प्रार्थना गर्दाखेरि आवाज खोल्न सक्नुहुन्छ, तपाईँलाई डर लाग्दैन। यो कुराको तपाईँ अभ्यास गर्नुहोस् आजैबाट र तपाईँ मानिसहरूको सामुमा प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँको डर बिस्तारै हराएर जान्छ। हुन्छ, आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो मन पर्यो भनेपछि भिडियोलाई एक लाइक गरिदिनुहोस् र यो भिडियो तपाईँले आफ्नो साथीभाइहरू कहाँ सेयर गर्न सक्नुहुन्छ र अरूलाई पनि आशिष पुर्याउन सक्नुहुन्छ। तपाईँको मनमा लागेका कुराहरू तपाईँले कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। अनि अर्को नयाँ भिडियोमा फेरि पनि भेटौँला। जय मसीह।